अब एउटा बच्चाको लागि हामीले 1 मिटर कपडाबाट एउटा सुरुवाल र एउटा चोली कसरी बनाउने भन्ने विषयमा आजको यस भिडियोमा हामी सिक्नेछौँ। र मैले 1 मिटर कपडा यहाँनिर ल्याइसकेको छु। अनि यो 1 मिटर कपडालाई चाहिँ हामीले नर्मल यसलाई पहिला सबैभन्दा पहिला उल्टो बनाउनु पर्यो। त्यसपछि हामीले यसबाट चोली काट्नुपर्ने हुन्छ। चोली काट्दाखेरि हामीले सबैभन्दा पहिला यताबाट सुरु गर्नुपर्ने हुन्छ, यहाँनिरबाट। अब यो काट्दाखेरि माथि चाहिँ एउटा सिधा मार्क दिनुपर्ने हुन्छ यसरी। 1 महिनादेखि 4-5 महिनासम्मको बच्चालाई चोली कसरी बनाउने भन्ने कुरा हो। त्यसको लागि हामी नर्मल यसको लम्बाइ चाहिँ हामीले 13-14 इन्ची जस्तो लिन सक्छौँ र मैले यसलाई 13.5 जस्तो लग्छु। त्यस पछाडि यसको तल काखेको भाग चाहिँ हामीले 5 इन्ची बराबर लग्न सक्छौँ। त्यसपछि 9 इन्ची अथवा 8.5 बराबरमा हामीले यो 9 इन्ची लग्छौँ नर्मल। यो लाइन चाहिँ वारीदेखि लिएर पारीसम्म हामीले यस्तो बनाएर एउटा सिधा लाइन दिनुपर्छ। अब यस्तो गरिसकेपछि नर्मल यसको सोल्डर चाहिँ हामीले 5.5, मोटो बच्चा छ भने 6 इन्ची, पातलो छ भने 5.5, हाम्रो यो पातलो साइजको हिसाबले लगेका छौँ। त्यसपछि यहाँ पनि त्यही 5.5, 5.5, 5.5, अनि यसमा 1.5 इन्ची प्लस, 1.5 इन्ची प्लस, अनि त्यसपछि योदेखि मुनि सवा इन्ची, त्यसपछि चौडाइ 2 इन्ची यस्तो गराउन सकिन्छ। यस्तो गरेर हाफ इन्ची, हाफ इन्ची यसमा गिराउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो पछाडिको भाग भयो, यसलाई काटौँ, त्यसपछि अगाडिको काट्नुपर्छ। यस्तो गर्ने। त्यसपछि यसरी यसलाई राखिसकेपछि योभन्दा यता चाहिँ हामीले लगभग 3.5 इन्ची अथवा 3 इन्ची हामीले यसको लिनुपर्छ। जस्तै मैले 3 इन्ची, 3.5 इन्ची लगेँ, यस्तो उल्टै मासु यस्तो गराउँ, 3.5 इन्ची, 3.5 इन्ची, ओके। अब यसरी लगेपछि हामीले नर्मल एउटा मार्क यहाँनिर दिनुपर्ने हुन्छ, यस्तो गरेर लग्ने। त्यसपछि एउटा मार्क यहाँनिर दिनुपर्ने हुन्छ, अनि त्यसपछि यो मार्क दिने। अब यहाँनिर यस्तो गरेर मार्क दिएपछि त्यसपछि यस्तो बनाएर यो गला खोल्नको लागि लग्नुपर्छ। अगाडि र पछाडि काट्यौँ। अब हामीले बाहुला काट्नुभन्दा पहिला चाहिँ यसको सुरुवाल निकाल्नुपर्छ। हामी सुरुवाल निकाल्यो भने साइडबाट बसेको कपडाबाट हामीले बाहुला काट्नुपर्छ। जस्तै कि अब यसको यस्तो गरेर मैले यसको चौडाइ लगेँ, त्यसपछि तल लगभग 1 इन्ची बराबर अथवा 1.25 इन्ची हामीले यता छोड्ने। त्यस पछाडि यसबाट यसको लम्बाइ, यो बच्चाको लम्बाइ हेरेर अब बच्चालाई कसरी 12, 13, 14, 15 त्यस्तो लाग्छ। त मैले चाहिँ यो बच्चालाई चाहिँ लगभग 12 इन्ची बराबर गराउँछु र 2 इन्ची यसको इलास्टिकको लागि फोल्ड गर्छु। त्यसपछि यसको चौडाइ भाग चाहिँ 5.5 लग्छु, त्यसमा मैले 1.5 इन्ची प्लस गरेर लग्छु।
त्यस पछाडि यहाँदेखि तलको आसनको भाग चाहिँ बच्चाको आसनको भाग हामीले 6.5 जस्तो लगाउँ। त्यसपछि यसको मोरीको भाग 4 इन्ची, यसमा 1 इन्ची प्लस। यस्तो तरिकाबाट हामीले सुरुवाल काट्न सक्छौँ। यो चाहिँ हाम्रो फोल्डिङ हुन्छ। यो माथि इलास्टिक ढाक्नको लागि यो तलको फोल्डिङ, यो सुरुवाल पनि भयो। त्यसपछि चाहिँ अब यसको बाहुला काट्नको लागि यहाँनिर जुन बसेको कपडा छ गर्दा यसको चाहिँ बाहुला 8 इन्ची नर्मल हुन्छ यस्तो। त्यसमा चाहिँ 1.25 इन्ची बराबर यसलाई फोल्डिङ, यसको चौडाइ 5.5, अनि त्यसपछि यस्तो गरेर यहाँदेखि भित्र चाहिँ हाम्रो 1.5 इन्ची। त्यसपछि यसको मोरी 3 इन्ची, 1 इन्ची लुज। अब यो बचेकोबाट हामीले कलर बनाउनु पर्छ। अब यो बाहुला भयो, त्यस पछाडि यो चाहिँ पछाडि भयो, यो अगाडि, यसरी यो लिने। त्यसपछि यो चाहिँ सुरुवाल भयो।
अब मैले चाहिँ यो सिलाउनको लागि यो कपडा ल्याइसकेको छु।
अब हामी यो सिलाउँछौँ।
यो चाहिँ बाहुला र यो पछाडि आङ र यो अगाडि आङ, र मैले विस्तारमा सबै कुरा सिलाउने छु र तपाईहरुले यहाँनिर हेरेर सिक्न सक्नुहुन्छ।
यस्तो तरिकाबाट यो चोली सिलाउन सक्नुहुन्छ। यो चोलीको सही कुराहरू देखाउँछु मैले। माथि यो भयो यो बाहुला र यसको तलको यो भाग र यो माथि सबै कुरा तपाईले यसरी एउटा सानो बेबीलाई चोली सिलाउन सक्नुहुन्छ। र अब हामी लगत्तै यसको सुरुवाल सिलाउनतिर पनि जान्छौँ र सुरुवाल पनि सिलाउँछौँ। कस्तो गरी सिलाउनु पर्ने हो सबै कुराहरू विस्तारमा सबै कुरा तपाईले सिक्न सक्नुहुन्छ।